चलचित्र सम्बोधन चोखो मायाको मिरिकमा पनि प्रदर्शन हुने भएको छ। चोखो मायामाथि आधारित चलचित्र सम्बोधनको मिरिकमा पनि प्रदर्शनी हुने भएको छ। मिरिकको मर्मामा 10 नोभेम्बर अनि मिरिकको कृष्णनगरमा 16 र 17 नोभेम्बर यस चलचित्रको प्रदर्शन हुनेछ। उक्त विषयमा मंगलबार मिरिक प्रेस क्लबमा एउटा पत्रकार सम्मेलन गरेर प्रधान फिल्मका निर्देशक एवं नायक अजय प्रधान अनि प्रभात पाख्रिङले बताएका छन्।
नमस्कार, म अजय प्रधान, सम्बोधन चोखो मायाको निर्देशक तथा नायक। र आज हामी मिरिक प्रेस गिल्डमा यहाँ हाम्रो सम्बोधन चोखो मायाको कन्फरेन्स गर्दैछौँ र मेरो साथी हुनुहुन्छ प्रभात पाख्रिनज्यू।
नमस्कार।
उहाँ कलाकार हुनुहुन्छ हाम्रो सम्बोधन चोखो मायाको र साथैमा यङ लम्बु प्रोडक्सन, हाम्रो एसोसिएटेड विथ यङ लम्बु प्रोडक्सन छ, उहाँको चाहिँ को प्रोड्युसर हुनुहुन्छ उहाँ। र साथैमा हाम्रो सम्बोधन चोखो मायाको फिल्मको नायिका पनि हुनुहुन्छ शीतल मित लेप्चा। यो हाम्रो भाइटिकाको भोलिपल्टदेखि त रिलिज भइसकेको छ, हाम्रो सोनादादेखि स्टार्टिङ भइसकेको छ। र साथैमा हामी अब मिरिकको हाम्रो सेकेन्ड सो चाहिँ हाम्रो मिरिकमा छ। मिरिकको तपाईँको 10 तारिक मर्ममा हुँदैछ, 12 बजी र 2 बजीको सो छ मर्ममा। र साथैमा मिरिकमा चाहिँ ग्रान्ड प्रिमियर हुँदैछ तपाईँको कृष्णनगर क्लबमा 16 र 17। विशेष सन्देश भन्नाले के भने अब अहिलेसम्म त नेपाली हाम्रो दार्जिलिङ क्षेत्रमा नेपाली बायोपिक भनेको धेरै कम्ती नै निस्किएको छ। र साथैमा यो पनि हाम्रो एउटा प्लस पोइन्ट यो हो कि हाम्रो सम्बोधन चोखो मायाको एउटा बायोपिक हो, biopic true love, based on true love story हो। हाम्रो एकजना सिआरपिएफ सोल्जर हुनुहुन्छ शङ्कर थापा र उहाँको मिसेसको माथि बनिएको लभ स्टोरी एउटा फिल्म हो, फ्यामिली ड्रामा मुभी भनौँ। सोच चाहिँ हाम्रो अब भर्खर त अहिले हाम्रो घर घर डोर टु डोर सोचै छ र साथैमा यसलाई हामीले पछि भनौँ हाम्रो शिलङ क्षेत्र, गुवाहाटी, अन्त दिल्ली, देहरादुन, साथैमा हाम्रो नेपालको क्षेत्रहरूमा लाने विचार छ। म्याक्सिमम् यो चाहिँ एक्चुअली यो सोनादाकै स्टोरी हो। सो हामीले म्याक्सिमम् सिनहरू हाम्रो सोनादाकै छ, साथैमा हाम्रो तपाईँको नेपालको पनि कति छ ठाउँ, खरसाङको छ, दार्जिलिङको कति ठाउँहरू छ। कलाकार चाहिँ भन्नुमा अब हाम्रो लोकल क्षेत्रको कलाकारभन्दा सबैजना हाम्रो मिक्स छ भनौँ न है। हाम्रो सिक्किमको पनि हुनुहुन्छ, शिलङको सञ्जय प्रधान हुनुहुन्छ, सिक्किमको शशिकला प्रधान हुनुहुन्छ, हाम्रो मिरिकबाट शीतल मित त छँदैछ, साथैमा अम्बिकाजी हुनुहुन्छ, अन्त हाम्रो उपमा प्रधान उहाँ हुनुहुन्छ, अन्त प्रभातज्यू मिरिङ, रङ्गोल मिरिङबाट हुनुहुन्छ र दार्जिलिङ, सिलगढी, डुवर्स यसरी नेपालको पनि हुनुहुन्छ, तीर्थ याक्सो उहाँ पनि हुनुहुन्छ। प्रिभियस भने सम्बोधनभन्दा पहिला हामीले टेलिफिल्म पामाई आइडल गरेको थियौँ। हाम्रो मिरिकमा पनि राम्रै एउटा रिस्पोन्स पाएको थियो, यहाँ पनि राम्रो हामीले प्रदर्शन गर्नुभएको थियौँ। र त्यस मुभीमा चाहिँ त्यो टेलिफिल्ममा हाम्रै प्रभातजी हुनुहुन्थ्यो, साथैमा उपमा लिडमा उहाँ पनि हुनुहुन्थ्यो। र अहिले हाम्रो सम्बोधन दोस्रो हो। साथैमा हाम्रो प्रधान फिल्म भन्ने युट्युब पेज छ, युट्युब च्यानल छ। त्यसमा हामीले धेरैभन्दा धेरै हामीले सर्ट मुभिजहरू भनौँ, साथैमा हाम्रो एल्बम सङहरू, धेरै हामीले मोटिभेसनल सर्ट फिल्महरू हामीले बनाएको थियौँ हो। अन्त आउँदो प्रोजेक्टको कुरा गऱ्यौँ भन्यो भने चाहिँ आउँदो प्रोजेक्ट अहिले हाम्रो सोचाइ चाहिँ यो छ, डेरिङ लभ भनेर एउटा युट्युब सिरिज थियो, त्यसको माथि चाहिँ हामीले त्यसलाई फिचर फिल्ममा हामीले गर्ने कुरा छ। र भर्खर एउटा स्टोरीमाथि काम चल्दैछ, सरदार कान्छा भन्ने, लाइक यो पन्जाबी र यो नेपालीको चाहिँ एउटा कम्बिनेसनमा बनिने एउटा भर्खर टाइटल चाहिँ हाम्रो सोचाइ हुँदैछ र स्टोरी बनिँदैछ। अब भन्नु चाहिँ यसो भनौँ, अब हेर्नुहोस्, अब जोनल जेनर एउटै हुन्छ फिल्मको होइन। अब त्यो love story, drama, अन्त एक्सन, थ्रिलर, सब जोनलहरू त्यो एउटै हुन्छ। बट हाम्रो सम्बोधन पनि त्यही एराउन्ड त्यही हो, बट प्रेजेन्टेसन चाहिँ माथि डिपेन्ड गर्छ कि एउटा मुभीलाई हामीले कसरी प्रेजेन्टेसन गर्नुपर्छ होइन। र यसमा पनि के छ भने हाम्रो अब एउटा मतलब हाम्रो प्लस पोइन्ट हाम्रो लाइन के भने यसमा यो एउटा लभ स्टोरी मुभी हो, एज वेल एज यसमा चाहिँ के छ भने एउटा सिआरपिएफ सोल्जरमाथि, एउटा इन्डियन आर्मीमाथि चाहिँ एउटा बनेको, यो चाहिँ सायद अब दार्जिलिङबाट अब पहिलोचोटि भनौँ न, फर्स्ट मुभी भनौँ न। अब
कतिको
एक्सपेक्टेसन त धेरै छ। अब सोनादादेखि हाम्रो जुन प्रकारको रिस्पोन्स थियो, धेरै राम्रो रिस्पोन्स थियो, प्रतिक्रियाहरू अब अडियन्सहरूलाई हामीले रुवाउनु पनि सकेका थियौँ, हँसाउनु पनि सकेका थियौँ होइन। सो रिस्पोन्स चाहिँ हाम्रो धेरै अब एक्सपेक्टेसन पनि हाई एक्सपेक्टेसन छ।
त फिल्म मेकरको लागि चाहिँ प्रड्युसर खोज्नु धेरै साह्रो हो। एउटा राम्रो बजेटको एउटा मुभी बनाउँ र साथैमा के हुन्छ भने स्टोरी हाम्रो हुन्छ, स्टोरी हुन्छ, बट त्यो स्टोरीको चाहिँ के हुन्छ भने स्टोरी लाइन ठिक हुँदैन। दुई यो एउटा भयो। प्रेजेन्टेसनमाथि हामीले याद गर्नुपर्ने हुँदो रहेछ र हाम्रो कास्टिङहरू लिएर पनि याद गर्नुपर्ने रहेछ भन्ने खालको यो चाहिँ मेरो एउटा एक्सपिरियन्स हो। र साथै हामीले फिल्म बनाइसकेपछि चाहिँ पछि चाहिँ हाम्रो प्रमोसनमा चाहिँ हामी धेरै कम्ती नै खर्चौँ, जुन चाहिँ सबभन्दा एउटा फिल्मको लागि प्लस पोइन्ट हुन्छ कि हामीले प्रमोट गर्नुपर्छ फिल्मलाई। त्यो चाहिँ हाम्रो कमी नै छ हाम्रो दार्जिलिङमा।
त्यो हिसाबमा भन्नु भने चाहिँ अब तपाईँको जुन चाहिँ हामी दार्जिलिङ होइन, जति पनि अब दार्जिलिङ भयो, अब मिरिक पनि अब दार्जिलिङै भनौँ होइन, कालिम्पोङ छ, हाम्रो चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ एउटा भाषाको बहुत ठुलो अभाव छ। जस्तो अब हामीको नेपाली है या गोर्खा भनौँ जे भनौँ न, एउटा भाषा छ। अनि हाम्रो भाषामा जब चलचित्र बनिन्छ कि हामीले सेन्सर गर्ने त खासमा त यो त हाम्रो दार्जिलिङमै हुनुपर्ने हो नि त। कि एउटा डिएमकै थ्रुबाट भए पनि होइन, दार्जिलिङबाट सेन्सर गरिदियो भने या कल्चर डिपार्टमेन्ट एउटा गभर्मेन्ट बडी छ उनीहरूको थ्रुबाट भए पनि अब सेन्सर गरिदियो भने त हाम्रो भाषाको कुरा हामीले छिटो बुझ्छ पनि, अनि हामीले उनीहरूलाई त्यो सेन्सर गराउनु पनि छिटो चान्सेस हुन्छ होइन। अनि यो कुरो चाहिँ हामीलाई के प्रब्लम हुँदैछ भने हामीलाई अब कि कलकत्ता लानु पऱ्यो कि गुवाहाटी लानु पऱ्यो।
लानु पऱ्यो,
अब गुवाहाटीमा लग्यो भने सिक्किमको पिक्चर बनेर जान्छ त्यो है। हामीले कलकत्तामा लानु भने हामीलाई भाषाको प्रब्लम, कतिवटा जानु आउनु ट्रान्सलेट गर्नु धेरै कुरो बुझाउनै साह्रो पर्छ है।
त्यसलाई ट्रान्सलेट गर्नु पऱ्यो फेरि डल्लै।
अब यदि यो कुरोलाई यो क्षेत्रलाई भविष्यमा यसलाई ठुलो बनाएर लानु हो भने चाहिँ मैले देख्दा चाहिँ अब दार्जिलिङकोले चाहिँ त्यस्तो खालको एउटा कदम उठाइदिएको हुनुपर्छ कि एउटा कलाकारहरूको लागि चाहिँ कि कुनै पनि अब चिज बनिन्छ या कुनै प्रोग्राम गरोस् जेसुकै गरोस् उनीहरूले एउटा सेन्सर गर्ने क्षमता चाहिँ हामीले दार्जिलिङले पाएको हुनुपर्छ है। अनि जुन चाहिँ हाम्रो कलाकारहरूले भाइ बहिनीहरूले चाहिँ सजिलोसँगले नै उनीहरूले सेन्सर गर्नु सकोस् र उनीहरूले चाहिँ अब हलतिर पनि देखाउन सकोस् है। किनभने आज हाम्रोमा यस्तो छ, हल पनि दुई किसिमको छ। अब हेर्नुहोस्, एउटा छ आइएनएक्स बनेको छ जुन चाहिँ सेन्सर मुभी चलाउँछ जो सेटेलाइट थ्रु होइन, जो अब हाम्रो कतिजना कलाकारहरूको हाम्रो जुन चाहिँ मतलब पिक्चर बनाउनेहरूले सेन्सर गर्नु सकेको छैन ठिकसँगले। ठिकसँगले सेन्सर गर्नु नसक्दाखेरि हामीले आइएनएक्समा हाल्नु पनि सक्दैनौँ। अनि हामीले लानुपर्छ भने यता कम्युनिटी हलतिर लानुपर्छ।
कम्युनिटी हल।
फेरि कम्युनिटी हल पनि फेरि त्यस्तो व्यवस्थित चाहिँ छैन, सुव्यवस्थित छैन। किन भन्दाखेरि अब हामीले पिक्चरमा देखाउने हल त पिक्चर देखाउने नै हुनु पऱ्यो नि त। जस्तै मानिलिनुहोस् अब जिडिनेस 100मा 90% सक्सेस छ जिडिनेस है दार्जिलिङमा भने। त्यहाँदेखि उता त गाउँको त हाम्रो त कम्युनिटी हलमा त फिडब्याक हुन्छ, कोहीमा साउन्ड बुझ्दैन, कोहीमा अब त्यस्तै हुन्छ नि त, कतिवटा प्रब्लम हुन्छ। त्यो हुँदाखेरि चाहिँ हामीले के भन्दाखेरि त्यो हामी बाध्यतावश हामी देखाउनै पर्छ फेरि। जस्तो अब हामीले अहिले देख्दाखेरि जस्तो मिरिकमा आउँदैछौँ हामी पिक्चर देखाउँछौँ भनेको है, अब दुःख कुराहरू मिरिकमा पिक्चर हलै छैन, यो पनि एउटा हाम्रो दुःख कुरो हो नि त होइन। खरसाङमा भर्खर भर्खर खोलियो है, दार्जिलिङमा अब एउटा हल खुलिरहेछ, एउटा हल बन्द भइरहेछ। हामीले भन्दैछौँ कि क्यापिटल पनि खोलिदिनुपर्छ। किन भन्दाखेरि क्यापिटल खोलिनु भनेको एउटा रिजनल हाम्रो आर्टिस्टहरूलाई काहीँ न काहीँ टेवा पुग्छ भन्दैछौँ है। अब मेरो पर्सनल त नभनौँ, अब ओभरअल एउटा कलाकारको हिसाबले भन्नु भने चाहिँ मेरो फर्स्ट चाहिँ त्यही नै भन्छु कि दार्जिलिङमै सेन्सर गर्ने क्षमता चाहिँ ल्याइदियोस् चाहिँ म भन्न चाहन्छु। हामी दर्शकहरूलाई यही आह्वान गर्न चाहन्छु कि हाम्रो मिरिकको स्पेसली हामी मिरिकमा आएको छौँ होइन, हामी यहाँ प्रेस गिल्डको थ्रुबाट है, तपाईँहरूको थ्रुबाट चाहिँ हामी मिरिकवासीलाई चाहिँ यो भन्न चाहन्छु कि यो जुन चाहिँ सम्बोधन चोखो माया जुन चाहिँ हाम्रो चलचित्र बनिएको छ, यो चाहिँ प्योरली अर्ग्यानिक हाम्रै गाउँले छ, कलाकार पनि हाम्रै छ, कथा पनि हाम्रै छ। अनि यो कथा फेरि हाम्रो नेपालको होइन, यो कथा हाम्रो हो, दार्जिलिङको कथा हो। किनभने सिआरपिएफ दार्जिलिङ इन्डियामा हुन्छ, नेपालमा हुँदैन है। अनि यो कथा पनि एउटा ट्रु लभ स्टोरीमा छ, बेस भएको छ। अनि यो कथा हेर्नुहोस्, यसमा एकदम तपाईँले प्योर, एकदम प्योर पाउनुहुन्छ, यसमा कुनै मिलावट छैन। अनि यो फेरि फ्यामिली प्याकेज छ, यो तपाईँहरू घरको फ्यामिली आएर हेर्नु सक्नुहुन्छ है।
हेर्न सक्नुहुन्छ।
यसबाट तपाईँले एकदम मजाले आनन्द लिनु सक्छ। अनि फेरि यसमा हामीले यो पनि भन्छौँ, मिरिक स्पेसली मिरिकलाई चाहिँ हामी यो भन्छौँ कि तपाईँहरूको गाउँको छोरी चेलीले काम गरेको छ। अब जो अघि साथीले भन्यो, भाइले भनिहाल्यो, जो सितमित बहिनी भयो, उपमा भयो, अम्बिका तता भयो होइन। अब स्पेसली अर्को हाम्रो एउटा डेब्यू सङ गाएको छ नि बहिनी, के भन्छ, सुरक्षा बहिनी, सौरेनीको बहिनी रहेछ होइन।
सुरक्षा सेन्चुरी, यस सौरेनीको हो।
उहाँले यो पिक्चरमा चाहिँ अब एउटा आमा भन्ने टाइटल गीत छ, जुन चाहिँ गीतलाई चाहिँ उहाँले चाहिँ अब डेब्यू गरेको छ यो पिक्चरबाट। भनेपछि उहाँहरूलाई एकताल तपाईँहरूले आशीर्वाद दिनुको लागि होइन, तपाईँहरू आइदिनुहोस्, हेरिदिनुहोस्, उहाँहरूको काम हेरिदिनुहोस्। यदि मन पऱ्यो भने तपाईँहरूले त्यसलाई अब एउटा हर्ष उल्लास गरेर एकदम ठुल्ठुलो कुरा गरिदिनुहोस्। यदि भुल भएको छ भने तपाईँले भनिदिनुहोस् कहाँ कहाँ भुल भएको छ होइन, ताकि हामी भोलिको दिन त्यसलाई रेक्टिफाई गर्नु सकौँ। किनभने भुल त अवश्य हुन्छै होला, भएको पनि छ होला, त्यो भुललाई हामी सुधार्ने मौका पनि दिनुहोस् है। तपाईँलाई यही भन्छु, तपाईँहरू आइदिनुहोस्, आएर एकताल हेरिदिनुहोस्। यो होइन कि 10 तारिक कसैले हेर्छ, भोलि उसको कुरा सुनेर म 16 तारिक हेर्छु, त्यो नगर्नुहोस्। तपाईँ एकजना होस् आइदिनुहोस् 10 तारिक होइन, या 100जना होस्, तपाईँहरू आइदिनुहोस्, त्यो दिन आएर विटनेस भइदिनुहोस् यो सम्बोधन चोखो माया चाहिँ कस्तो रहेछ हाम्रो दार्जिलिङले बनाएको। अब भन्न हामी भन्दैछौँ नि त, हामी त भन्छ, हामी त ग्यारेन्टी दिएर भन्दैछौँ हाम्रो दामी छ भनेर, तर तपाईँहरू आएर भन्नुहोस् न कतिको चाहिँ यो टिकाउँछ, हो कि यो राम्रो छ या राम्रो छैन तपाईँले भनिदिनुहोस्। भोलिको दिन तपाईँको मिडिया थ्रु भनिदिनुहोस्। तपाईँ अहिले त धेरै किसिम छ, फेसबुकको थ्रुबाट भन्दा पनि भयो, वाट्सएपको थ्रुबाट भन्दा पनि भयो होइन। तपाईँहरू आएर त्यो दिन चाहिँ तपाईँहरूले कभर गरिदिनुहुन्छ, हाम्रो साथीहरूले कभरहरू गरिदिन्छ होला, त्यति बेला तपाईँहरूले भनिदिनुहोस् यो पिक्चर हेरेर है आउटपुट के कसो छ। तर हामी यही नै बिन्ती गर्छु, हाम्रो सम्बोधन चोखो मायाको पक्षबाट चाहिँ तपाईँहरू आइदिनुहोस्, आएर चाहिँ हेरिदिनुहोस्।
आइदिनुहोस्।